नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको कम्पनीहरूको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार कुन कम्पनीको लाभांश क्षमता कति रहेको छ र कुन कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारेमा सम्पूर्ण जानकारी दिनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। इन्भेस्टमेन्ट सेक्टर अर्थात् लगानी समूह अन्तर्गत नेप्सेमा कारोबार हुने कम्पनीहरू 7वटा मात्र रहेका छन्। बिस्तारै नयाँ कम्पनीहरू थपिने क्रममा रहेका छन्। हाल कारोबारमा रहेका कम्पनीहरूले गत वर्षको मुनाफाबाट आफ्ना सेयरधनीलाई कुन कम्पनीको कति लाभांश क्षमता रहेको छ, उक्त लाभांश क्षमताको आधारमा कुन कम्पनीमा लगानी गर्दा राम्रो फाइदा लिन सकिन्छ भन्ने बारेमा थाहा पाउनुहुनेछ। सुरु गरौँ लगानी क्षेत्रको पहिलो company CEDB hydropower development company limited. यस कम्पनीको चौथो क्वार्टर रिपोर्ट अनुसार यसको हालको प्रति सेयर आम्दानी इपिएस 8 रुपियाँ 80 पैसा रहेको छ भने पी रेसियो 131 रुपियाँ 66 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको रिटर्न अन इक्विटी आरओई 7.72% रहेको छ भने यस हाइड्रो डेभलपमेन्ट कम्पनी लिमिटेडको बुक भ्यालु 151 रुपियाँ 51 पैसा रहेको छ। यस कम्पनीको चुक्ता पुँजी 83 करोड 94 लाख 10 हजार रहेको छ भने यस कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यस कम्पनीले गत वर्षको मुनाफाबाट 9.77% लाभांश दिन सक्ने क्षमता रहेको छ भने यस कम्पनीको मूल्य 52 विक हाईमा 1948 रुपियाँ प्रति कितासम्म पुगेको थियो भने लोमा 673 रुपियाँ 10 पैसासम्म झरेको थियो। हाल यस कम्पनीको अन्तिम कारोबार मूल्य 1824 रुपियाँ 90 पैसा प्रति कितामा भएको छ भने यसको विगतको लाभांश इतिहास हेर्दा यस कम्पनीले एकपटक मात्र लाभांश दिएको छ, जुन आर्थिक वर्ष 2078-79मा 11% बोनस सेयर वितरण गरेको थियो। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको दोस्रो कम्पनी रहेको छ नागरिक लगानी कोष CIT। यसको हालको चुक्ता पुँजी 6 अर्ब 5 करोड 76 लाख 75 हजार रहेको छ। यस कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 20 रुपियाँ 75 पैसा रहेको छ भने पी रेसियो 131 रुपियाँ 5 पैसा रहेको छ भने यसको रिटर्न अन इक्विटी आरओई 12.01% रहेको छ। यस नागरिक लगानी कोषको बुक भ्यालु 171 रुपियाँ 45 पैसा रहेको छ भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 2420 रुपियाँ 10 पैसासम्म पुगेको थियो भने लोमा 1852 रुपियाँ 30 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 2371 रुपियाँ प्रति कितामा भएको छ। यस कम्पनीको गत वर्षको मुनाफाबाट 18.19% लाभांश क्षमता रहेको छ, किनभने यस कम्पनीले गत वर्ष दिएको 14% बोनस सेयर अझै सूचीकृत भएको छैन। उक्त सेयर वृद्धि भएसँगै यसले दिन सक्ने क्षमता भने 18%को हाराहारीमा हुनेछ। कम्पनीले पछिल्लो 10 वर्षदेखि निरन्तर 14% भन्दा माथि बोनस सेयर वितरण गरेको छ। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको तेस्रो कम्पनी रहेको छ इमर्जिङ नेपाल कम्पनी लिमिटेड। यस कम्पनीको हालको चुक्ता पुँजी 55 करोड 56 लाख 80 रुपियाँ रहेको छ भने कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी इपिएस 2 रुपियाँ 68 पैसा रहेको छ भने यसको पी रेसियो 413 रुपियाँ 82 पैसा रहेको छ। त्यस्तै यस कम्पनीको बुक भ्यालु 107 रुपियाँ 16 पैसा रहेको छ भने यस कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1400 रुपियाँसम्म पुगेको थियो भने लोमा 733 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 1271 रुपियाँ प्रति कितामा भएको छ भने यसको मुनाफा गत वर्षभन्दा घटेको देखिन्छ भने वितरण योग्य मुनाफा पनि सामान्य नै देखिन्छ। कम्पनीको विगतको लाभांश इतिहास हेर्ने हो भने यस कम्पनीले एकपटक मात्रै लाभांश वितरण गरेको छ, जुन आर्थिक वर्ष 2079-80मा 8% नगद लाभांश दिएको थियो। त्यस्तै अर्को कम्पनी रहेको छ Hathway investment Nepal company limited. यस कम्पनीको हालको चुक्ता पुँजी 2 अर्ब 57 करोड 40 लाख रुपियाँ रहेको छ भने कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार यसको प्रति सेयर आम्दानी इपिएस 3 रुपियाँ 26 पैसा रहेको छ भने यसको पी रेसियो 310 रुपियाँ 44 पैसा रहेको छ भने यस हाथवे इन्भेस्टमेन्ट कम्पनीको हालको बुक भ्यालु 77 रुपियाँ 86 पैसा रहेको छ भने यसको वितरण योग्य मुनाफा पनि सामान्य रहेको छ, अर्थात् इपिएस बराबरकै रहेको छ भने यसको सेयर मूल्य 52 विक हाईमा 1751 रुपियाँसम्म पुगेको थियो भने लोमा 284 रुपियाँसम्म झरेको थियो भने हाल यसको अन्तिम कारोबार मूल्य 1685 रुपियाँ प्रति कितामा भएको छ भने यस हाथवे इन्भेस्टमेन्ट कम्पनी गत साल मात्र आइपिओ निष्कासन गरी नेप्सेमा कारोबार भएको कम्पनी हो भने यस कम्पनीमा सर्वसाधारणको हिस्सा निकै कम रहेको छ, जसमा 12.27% मात्र सर्वसाधारणको सेयर हिस्सा रहेको छ। कम्पनीले गत वर्ष 10% बोनस सेयर वितरण गरेको थियो भने यस कम्पनीले प्रति किता 50 रुपियाँ अङ्कित मूल्यमा सेयर जारी गरेको हो। त्यस्तै इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतको अर्को कम्पनी रहेको छ hydro electricity investment and development company limited. यस कम्पनीको चुक्ता पुँजी 22 अर्ब 77 करोड 57 लाख 79 हजार 90 रुपियाँ रहेको छ भने यस कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी EPS 6 रुपियाँ 35 पैसा रहेको छ भने यसको पी रेसियो 28 रुपियाँ 18 पैसा रहेको छ भने यस कम्पनीको बुक भ्यालु 113 रुपियाँ 95 पैसा रहेको छ भने यस कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार गत वर्षको मुनाफाबाट यस कम्पनीले यदि लाभांश दिन चाह्यो भने 6.77% यसको लाभांश क्षमता रहेको छ। यसको सेयर मूल्य 52 विक हाईमा प्रति किता 308 रुपियाँसम्म पुगेको छ भने लोमा 156 रुपियाँ 60 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 308 रुपियाँ प्रति कितामा भएको छ। यसको मूल्य हाल 52 विक हाईतिर चलिरहेको छ। यो कम्पनी यस सेक्टरमा सबैभन्दा धेरै पेड अप क्यापिटल भएको कम्पनी हो। यस कम्पनीको लाभांश इतिहास हेर्ने हो भने निरन्तर लामो समयदेखि कम्तीमा 5%देखि बढीमा 12%सम्म लाभांश वितरण गरेको छ। यस्तै अर्को कम्पनी रहेको छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड। यस कम्पनीको चुक्ता पुँजी 21 अर्ब 60 करोड रहेको छ भने यसको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी EPS 6 रुपियाँ 16 पैसा रहेको छ भने यसको पी रेसियो 55 रुपियाँ 19 पैसा रहेको छ भने कम्पनीको रिटर्न अन इक्विटी ROE 5.5% रहेको छ। त्यस्तै कम्पनीको बुक भ्यालु 113 रुपियाँ 70 पैसा रहेको छ। यस नेफ्राको सेयर मूल्य 52 विक हाईमा 340 रुपियाँसम्म पुगेको थियो भने लोमा 182 रुपियाँसम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 340 रुपियाँ प्रति कितामा भएको छ। यसको मूल्य पनि 52 विक हाईमा चलिरहेको छ भने यस कम्पनीको लाभांश क्षमताको कुरा गर्दा यसको लाभांश क्षमता 3.27%को रहेको छ। यो पनि इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत चुक्ता पुँजी बढी भएको कम्पनी हो। त्यस्तै यस सेक्टर अन्तर्गतको अर्को कम्पनी रहेको छ infrastructure and development company limited अर्थात् NRN। यस कम्पनीको चुक्ता पुँजी 1 अर्ब 22 करोड 32 लाख 11,700 रहेको छ भने कम्पनीको चौथो त्रैमासिक वित्तीय विवरण अनुसार हालको प्रति सेयर आम्दानी EPS 5 रुपियाँ 53 पैसा रहेको छ भने यसको पी रेसियो 173 रुपियाँ 61 पैसा रहेको छ भने यसको रिटर्न अन इक्विटी ROE 3.91% रहेको छ भने यस कम्पनीको बुक भ्यालु 158 रुपियाँ 97 पैसा रहेको छ। कम्पनीको सेयर मूल्य 52 विक हाईमा 1099सम्म पुगेको थियो भने लोमा 286 रुपियाँ 20 पैसासम्म झरेको थियो। हाल यसको अन्तिम कारोबार मूल्य 960 रुपियाँ प्रति कितामा भएको छ भने कम्पनीले गत वर्षको मुनाफाबाट 5.52%को लाभांश क्षमता रहेको छ भने कम्पनीले पछिल्लो एक वर्ष 3% र त्यसपछि 2 वर्ष लगातार 5.26% लाभांश वितरण गरेको थियो। गत वर्ष भने कम्पनीले कुनै किसिमको लाभांश वितरण गरेको छैन। यसरी हेर्दा लाभांश क्षमता नागरिक लगानी कोषको धेरै देखियो भने इमर्जिङ नेपाल लिमिटेडको कम देखियो भने सबैभन्दा महँगो पनि नागरिक लगानी कोष देखियो भने सस्तोमा HIDCL अर्थात् hydro electricity investment and development company देखियो। त्यस्तै पेड अप क्यापिटल धेरै हुनेमा HIDCL देखियो भने कम हुनेमा CEDB अथवा हाइड्रो डेभलपमेन्ट कम्पनी लिमिटेड देखियो। यसरी तपाईँ इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत यी कम्पनीमध्ये रोजेर लगानी गर्न सक्नुहुनेछ। खास गरी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गतका कम्पनीले कुनै संस्था वा कम्पनीलाई लगानीको लागि आर्थिक व्यवस्थापन गर्ने हुनाले यिनीहरूको कारोबार कम जोखिमयुक्त र निरन्तर लामो समयसम्म बराबर मुनाफामा चल्ने हुँदा यी कम्पनी कम भोलाटाइल र प्रतिफल पनि बराबर जस्तो नै प्राप्त गर्न सकिन्छ। त्यसकारण यी कम्पनीमा दीर्घकालीन लगानी गर्दा उचित प्रतिफल पाउन सकिन्छ। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।